प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 26 दिनमै दुई मन्त्री कारबाहीमा परेका छन्। उनीहरूको कार्यशैली र व्यक्तिगत अपारदर्शी शैलीको कारण उनीहरू पदबाट हटेका हुन्। यसअघि आफ्नै श्रीमतीलाई बीमा बोर्डको सदस्यमा अनधिकृत रूपमा सहभागी गराउने भूमिका खेलेको भन्दै विवादमा परेपछि श्रम मन्त्री दीपक कुमार शाह 13 दिनमै बाहिरिएका थिए। उनलाई तत्कालै पदबाट फिर्ता बोलाउने निर्णय गर्दै रासोपाले प्रधानमन्त्रीलाई सिफारिस गरेको थियो। त्यही सिफारिसको आधारमा शाहलाई हटाइएको थियो। अहिले सरकार बनेको 26 दिनमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। उनको सम्पत्तिमाथि प्रश्न उठेपछि उनले बुधबार राजीनामा दिएका छन्। केही दिनअघि उनले सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। त्यो सम्पत्ति विवरण नै अस्वाभाविक रहेको भन्दै प्रश्न उठिरहेको बेलामा उनले माइक्रो इन्सुरेन्स लगायतमा गरेको अर्को लगानीको विवरण पनि बाहिर आयो। उनले सञ्चालन गरेको सामाजिक संस्था हामी नेपालमा आएको सहयोग रकम पनि व्यक्तिगत खाता मार्फत कारोबार गर्ने गरेको लगायतका विषय बाहिरिएपछि गुरुङलाई पदबाट बाहिरिनको लागि सर्वत्र दबाव परेको थियो। त्यही दबावमा बीच उनले बुधबार पदबाट राजीनामा दिएका हुन्। तत्काललाई गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले नै सम्हाल्ने भएका छन्। सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएसँगै प्रधानमन्त्रीले उक्त जिम्मेवारी आफू मातहत नै राखेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। राज्य खबरको लागि सुशासन ब्युरोको रिपोर्ट।